नेपाल प्रेस्बिटेरियन चर्च सुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासनामा सुन्नुहुने सम्पूर्ण श्रोताजनहरूमा मेरो न्यानो अभिवादन साथै जय मसीह। आजको उपासनाको विषय रहेको छ कलस्सी 3:12 आफूमा धारण गर्नु। धैर्य आफैमा उत्पादन हुने सङ्घर्ष भए तापनि यो फल हो जुन पवित्र आत्मामा भर पर्दा स्वाभाविक रूपमा आउँछ। आज बिहान कलस्सी 3:12 मनन गरेर परमेश्वरको नजिक आऊ। यसले भन्छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता र नम्रता र धैर्य धारण गर। आज मैले मेरो उपासनालाई कलस्सी 3:12 अनुसार आफूलाई सजाउनुहोस् भन्ने शीर्षक दिन्छु। पावलले विश्वासीको रूपमा हाम्रो जीवनमा सुसमाचारको फल हुनुपर्ने गुणहरूको वर्णन गर्दै सुरुवात गर्न थाल्छन्। पावलले यो खण्डलाई उनीहरू परमेश्वरका चुनिएका जनहरू पवित्र र प्रिय हुन् भन्ने स्मरण गराएर सुरु गर्छन्। पवित्र शब्दको अर्थ परमेश्वरद्वारा उहाँको उद्देश्यका लागि अलग गरिएको हुनु हो। मलाई याद छ, म हुर्कँदै गर्दा मेरा साथीहरू र म प्राय खेलकुद जस्तो केही खेल्थ्यौँ जसमा सामान्यतया समूह विभाजन गर्नुपर्थ्यो। हामी समूहको कप्तान को हुनुपर्छ भन्ने कुरामा सहमत हुन्थ्यौँ र त्यसपछि उनीहरूले व्यक्तिगत रूपमा आफ्ना समूहका साथीहरू छान्थे। त्यहाँ मानिसहरू थिए जो अनिवार्य रूपमा पहिलो पटक छानिएका हुन्थे र दुर्भाग्यवश अन्तिममा पनि छानिएकाहरू हुन्थे। कुनै न कुनै कारणले परमेश्वरद्वारा छानिएको बारेमा सोच्दा मलाई यही कुरा मनमा आउँछ। 2 तिमोथी 1:9 पावल भन्छन्, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो। हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। कलस्सी 3:12 पावलले हामीलाई निम्न गुणहरू धारण गर्नुपर्छ भनी बताउँछन्, जसमा पर्दछन् करुणा। बिरामीहरूप्रति करुणा देखाउनुहोस्, शोक गर्नेहरूलाई सान्त्वना दिनुहोस्, माया गर्न नसकिनेहरूलाई माया गर्नुहोस् र खाँचोमा परेकाहरूको हेरचाह गर्नुहोस्। र त्यस्तै गरी नम्रता पनि रहेको छ। क्रिस्चियनहरूको रूपमा हामीलाई ख्रीष्टको अनुकरण गर्न बोलाइएको छ, जसले परमेश्वरको रूपमा अवस्थित भएर पनि परमेश्वरसँग समानतालाई टाँस्नु पर्ने कुरा ठान्नु भएन, तर दासको रूप लिएर आफैलाई रित्तो पार्नुभयो। फिलिप्पी 2 अध्यायको 6-8 पद। सीएस लुइसको भनाइ अनुसार नम्रता भनेको आफूलाई कम सोच्नु होइन तर आफूलाई कम सोच्नु हो। र त्यस्तै गरिरहेको छ कोमलता। कोमलता भनेको नम्रता हो, यो नियन्त्रणमा रहेको शक्ति हो। अनि रहेको छ धैर्य। धैर्य भनेको दृढता हो। धैर्य वास्तवमा परमेश्वरले सबै कुरा आफ्नो नियन्त्रणमा राख्नु भएको छ र हाम्रो जीवनलाई उहाँको समय तालिका अनुसार चलाइराख्नु भएको छ भन्ने ज्ञानमा आराम गर्नु हो। यदि तपाईसँग परमेश्वरको शान्ति छ भने तपाईसँग उहाँको धैर्य छ। फिलिप्पी 2:13 एउटा उत्साहजनक प्रतिज्ञा छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। परमेश्वरको महिमाको लागि आमेन।